बोनस अब हाम्रो महान पर्व दुर्गा पूजा अनि दशैं अघि थापिने श्रमिकको हक अनि अधिकार मात्र होइन, श्रमिकको स्वाभिमान बनेको छ। छोरालाई त मैले दशैंको लुगा जुत्ता नकिनिदिने सल्लाह दिइसकेको छु। छोराको प्रश्नले मेरो मन त छिया छिया बनाइदिए तापनि दशैंपछि तिम्रो जन्मदिनमा असाध्यै राम्रो तिम्रो चोइस अनुसारको लुगा जुत्ता किनिदिने छु भनेर फकाएको छु। तर थोपेको होइन, हामीले पाउनुपर्ने अधिकार अनुरूप नै बोनस थाप्नेछु भनेर निर्णय लिइसकेको छु। कति त ढाँटियौ, फ्याँकियौ, अवहेलित भयौ। सधैँ राजनैतिक मैदानमा आँखामा पट्टी बाँधिएका खाली नेताहरूको दर्जा बढाउने कठपुतली मात्र भयौ। तर अब श्रमिक एक सूत्रमा बाँधिएको छ। एकजनालाई घोचेको घाउले सबै श्रमिकहरूलाई पीडा भएको अनुभव हामीले गर्न थालेको छौँ। अब हामी मजबुर होइन, तर मजदुर भएर उठेको छौँ। अब हामी मजदुरको शक्ति, मजदुरले के गर्न सक्छ भन्ने प्रमाण लिएर निस्किएका छौँ। यहाँ रणभूमि तिम्रो हो, राजनीति पनि तिम्रो हो, कूटनीति पनि तिम्रो हो, तर लड्ने अनि जित्ने क्षमता हामीभित्र प्रशस्त छ। यदि हाम्रो हक अनि अधिकार दिन भन्दा तिमीलाई हामीमाथि शोषण गर्न नै उचित लाग्छ भने तिमी लगाऊ तिम्रो बल, तागत, शक्ति। तर अब श्रमिकले ठानिसकेको छ यहाँ परिवर्तन ल्याउनु पर्छ भनेर। श्रमिकले ठानिसकेको छ अधिकार मागेर नभए छिनेर ल्याउनेछ भनेर। यसैले मैले मेरो आफन्तहरूलाई पनि भनिदिए, यसपालि म दसैँ मनाउँदिनँ, किनकि स्वाभिमान बेचेर लगाएको रातो टिकाले मलाई पिरोल्नेछ। 1951 टी प्लान्टेसन लेबर एक्ट अनुसार श्रमिकले पाउनुपर्ने थुप्रै सहुलियतहरू, त्यसको विवरण त तिमीलाई हामीले मागेको छैनौँ नि। मात्र हाम्रो बोनस हाम्रो अधिकारको आधारमा देऊ भनेको मात्र हो त। तिमीलाई त लाज हुनुपर्ने, वर्षैभरि दुःख गरेर तिम्रो भ्रिकुटी भरिदिने श्रमिकले आज आफ्नो अधिकार पनि माग्नुपर्ने। तर अब श्रमिक एक भएर एउटै मञ्चमा एउटै आवाज लिएर अघि बढेको छ। रोक्ने, तोड्ने, यसलाई विभाजित गर्ने प्रयास नगर, किनकि यहाँ अब परिवर्तनको खाँचो छ। त्यो परिवर्तन अब मात्र श्रमिकले ल्याउनेछ। त्यो परिवर्तन यहाँ मात्र अब श्रमिकले ल्याउनेछ।